आदरणीय अभिभावकज्यूहरू, हामी कक्षा 9 का विद्यार्थीहरू आज एउटा ऐतिहासिक एकाङ्की प्रस्तुत गर्न गइरहेका छौँ। यो ऐतिहासिक एकाङ्की नाटककार भीमनिधि तिवारीले लेख्नुभएको हो। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गर्दा आधुनिक हतियार नहुँदा नुवाकोट जित्न नसकेका कारण हतियार किन्नु पैसा अभाव भएकाले उहाँ आफ्नो लुगा सिउने नगर्ची कहाँ सल्लाह गर्नु परिदृश्य यहाँ प्रस्तुत गरिँदैछ। यो एकाङ्की 1800 सालको हो। प्रस्तुत छ एकाङ्की बिसे नगर्ची।
ठुली काबा, ए ठुली काबा, कति सुतेला, उठ उठ, महाराज पाल्नुभयो।
नकारा है बिष्टी।
लौ न उठ न उठ, झट्ट उठिहाल। ऊ फचुवाहरूलाई छोडेर हाम्रा गलपेटाहरूले लागिसक्नुभयो।
केही काम नपाएर तै दमिनीको घरा त आउँछन् राजा।
ददौ महाराज।
ए नगर्चिनी, कहाँ छ?
भित्र त्यहाँनिर लुगा सिउँदै हुनुहुन्छ।
बोलाइदे।
हस् महाराज।
ए ठुलीकिया, ठुलीकिया, एक लोटा पानी झट्टै ल्याले।
कस्तो बानी भएन, उठेपछि मुखै लुगा सिउन बस्ने।
राम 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 राम, कृष्ण कृष्ण कृष्ण। राम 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 राम, कृष्ण कृष्ण। ददौ स्वामी, ददौ। आज मेरा आँगन?
तेरा घर पनि हेर्नु, तँसित सल्लाह पनि गरौँ भनेर।
ठुलीकिया, ए ठुलीकिया, एक मुठा पराल ले ले। विराज गर्नुहोस् स्वामी। अनि जाबो दमैसित सल्लाह गर्नुपर्ने कुरो त स्वामी?
सल्लाह जातले दिने हो र अनुभव बुद्धिले पो दिन्छ। तँ आफ्नो घरको कुरा नर्सी मेरो काठो भोटो गर्ने तै नै होस्, होइन?
किन होइन? अह, त्यो दिनको रमाइलो।
अनि गाउँघरतिर नि सल्लाह दिन औधी सिपालु छस् क्यारे, त्यही सुन्थेँ म त।
स्वामी, पढ्या छैन, मूर्ख दमैको छोरो, के दिन्थे सल्लाह? नाइ।
त्यसो नभन बिसे, विद्या भनेको कुरो अर्कै हो, बुद्धि भनेको कुरो अर्कै हो। कति मानिसको विद्या भएर बुद्धि छैन, कतिको बुद्धि भएर विद्या छैन। विद्या भनेको कुरा त आर्जन गर्न सकिन्छ, तर बुद्धि बुझ्छस्, आर्जन गर्न सकिँदैन। दैवले जन्मजात दिएको हुनुपर्छ।
जा, के कुरो सुन्छेस्? भरै बनेरा गएर बटुरी हुनलाई। आइमाईको जात स्वामी एकदम कुरौते हुन्छन्। कुरा सुन्न र गर्न पाए भनेदेखि आफ्ना गुन्यु खुस्क्याउने थाहा पाउन।
कुरो के पर्यो भनेदेखि चाहिँ नुवाकोट हान्न गएको सकिएन, त्यसै फर्किआउनु पर्यो। त्यसै बखत एउटा सिद्धले मलाई भेट्न खोजेका थिए अरे। आफ्नो कामको बेफुर्सद भेट्न सकिएन। अब तिनी रिसाएर मलाई भेट्न काशी आऊ भनेर गएका छन् रे। को सिद्ध हुन्, कस्ता हुन्, केही थाहा छैन। अब एकचोटि काशी जाउँ, तीर्थ पनि गरौँ, तिनलाई भेटौँ, गोला बारुद, हात हतियार पनि किनौँ। जे भए नि 15-20 जना लैजानै पर्यो, घोडा मियाना लैजानै पर्यो। के गर्ने? सल्लाह दे त।
त के भो त? बाघा छोरो, राजा छोरो, एक्लै त हिँड्नुपर्छ भने त्यतिका मान्छे छँदैछन्, के का डर?
कुरो डरको होइन, कुरो यहाँ पर्यो पैसाको। त आफ्नो घरको मानिसलाई त सब थाहा छँदैछ। जे थियो लडाइँमा सकिगयो, ढुकुटीमा केही छैन। हिजो रातभर निन्द्रा लागेन। के गर्ने कसो गर्ने मनमा कुरो खेलिरह्यो। नजाउँ भने धेरै कुराले बाध्य गर्छन्, जाउँ भने कम्मर बलियो छैन। अब यो तिहार सकिन साथ मङ्सिर लाग्छ, हिँडिहाल्नुपर्छ। नै बाटामा औलाले भेट्छ, के गर्ने? ए नगरचिनी, कति छन् तेरा बाख्रा?
त्यो पनि सोचिरहनु पर्छ र महाराज, मिलापने त भइहाल्छ नि। एउटाले दसैँ मानियो। आनो मानो घिउ त साह्रै महँगो भयो है महाराज। हामी गरिबले त किनी खानै नसक्ने भएको छ। अलिकति सस्तो गराइदिनु पर्यो। दुईवटा पैसा मानमा दिनु भनेर डुङ्ग्री पिटाइदिए त भइहाल्थ्यो नि। त्यति गर्नु पनि कति गाह्रो भयो।
म एउटा भैँसी पठाइदिउँला तँलाई।
त्यसो पनि भएन भने राजा आज नआएको के साह्रो त?
गोर्खामा जम्मा कति धुरी छन् ख्वामित?
किन र 12,000।
आए है ख्वामित।
ए विसे, कता हराइस्?
आए ख्वामित। लौ काशी जानलाई बाटो खर्च।
1 रुपियाँ मलाई बाटो खर्च? तैँले दिने मलाई बाटो खर्च? तेरो दिएको 1 रुपियाँ लिएर जाने म काशी? जे भयो नि म राजा त दमाई। तैँले दिएको 1 रुपियाँ लिएर जाने म काशी? बुवाको पालादेखिको पुरानो नगर्ची भनेर पो तँसित सल्लाह लिन आएको। लिन आएको म 1 रुपियाँ? अपमान गर्ने तैँले मेरो, हेला गर्ने? जे भयो नि मलाई 10-12 हजार चाहिन्छ, दिन सक्छस् तैँले? तेरा कपालका रौले भेट्छन्?
ख्वामित, राजा भएर रिस गर्ने होइन, विचार गर्नुपर्छ। म पनि विषय नगर्ची हुँ, बुद्धि नभएको लेत्रो होइन।
ओहो विषय क्या बात, विषय क्या बात। तेरो सल्लाह मैले बल्ल बुझेँ। तैँले मलाई ठुलो आशय दिइस्, मलाई पुग्यो। तैँले मलाई ठुलो सल्लाह दिइस्, मलाई पुग्यो।
लौ पाल्नुहोस्, साइत पनि हो। काशीबाट फर्किआउँदा लखनऊको दर्जीले एउटा चलाउने कैँची ल्याइदिनु होला।
ल्याइदिउँला, तँलाई ल्याइदिउँला।
जदौ ख्वामित, जदौ।
त्यसपछि विसे नगर्चीको सल्लाह अनुसार पृथ्वीनारायण शाहले प्रत्येक घरबाट 1 रुपैयाँ कर उठाई पैसा जम्मा गरी बनारस गई बनारसबाट गोलीगट्टा किनी ल्याए। त्यसपछि हर प्रत्येक युद्धमा उनले लगातार जित हासिल गरी नेपाल अभियान एकीकरणलाई अगाडि बढाए। पृथ्वीनारायण शाहको भूमिका सिद्धान्त थापा, विसे नगर्चीको भूमिका सुमन राई र देवकीको भूमिका शान्ति बोहरा। निर्देशक विष्णु पनेरू अनि वनविस्ता सिंह नरेटर।